दर्शकवृन्द, यता भूपेन्द्रको दाजु भुवन भने भूपेन्द्र जाति नभएको देखेर एकदम निराश भइरहेका छन् र भुन्टीलाई पनि आफ्नो श्रीमान जाति नभएको र आफ्नो जेठानी दिदीको त्यहाँ कचकच सुन्नु पर्दाखेरि उसलाई एकदम धेरै यातना भइरहेको छ। आखिर दर्शकवृन्द, जेठाजुसँग बोल्दाखेरि किन श्रेयाले यति धेरै आँखा लगाइरहेको छन् त? आफ्नो जेठाजुले आफ्नो बुहारीलाई यति धेरै आफ्नै बहिनी जस्तै मानेर उसले माया गरिरहेको छ, तर पनि श्रेयाले किन त्यसरी पटक पटक च्याउँदै हेर्दै आँखा लगाइरहेको छ? अनि भुन्टीलाई आउँदै धम्की दिइरहेको हुन्छन्, एक कौडी नभएको मान्छेलाई किन स्याहार सुसार गर्दै बस्छौ, किन तिम्रो समयको बर्बाद पार्छौ? अनि उसको अब केही पनि छैन, भूपेन्द्रको नाममा भएको सबै प्रोपर्टीहरू हाम्रो नाममा फिर्ता हुँदैछ, उसँग एक कौडी छैन। अनि यता गाउँको जमिन पनि अब उसले नै खर्च सबै बिहोर्न नसकेको अवस्थामा त्यो पनि हाम्रै हुनेछ। अब एक कौडी तिमी पाउने छैनौ, किन तिमी स्याहार सुसार गरिरहेको छौ भन्दै भुन्टीलाई धम्की दिइरहेको हुन्छ। भुन्टीले भन्छन्, म उहाँको मैले सम्पत्ति पाउनको लागि माया गरेको होइन र उहाँलाई मैले पाउनै पर्छ भन्ने पनि मलाई लागेको छैन र उहाँलाई म यस्तो पर्दा यो अवस्थामा पर्दाखेरि म उहाँको स्याहार सुसार गर्नै पर्छ, मैले मेरो कर्तव्य, म श्रीमती भएको नाताले गर्दाखेरि मैले उहाँको स्याहार सुसार गर्नै पर्छ। उहाँको आमा र बहिनीलाई पनि केही पर्दाखेरि मैले धेरै हेल्प गरेको छु, तर पनि मलाई कसैले देख्दैन, तर मलाई माथि ईश्वरले देखिदे हुन्छ, मलाई ईश्वरले मलाई यति सहने शक्ति दिनु सके मलाई पुग्छ, कसैले मलाई हेला गरे पनि मलाई केही छैन भनेर भुन्टीले भन्छन्। र यता श्रेया भने रिसले आगो भएर पुरा भुन्टीलाई कुटुङ र मारुङ जस्तो गरिरहेको हुन्छ, तर पनि भुन्टीले अलिकति पनि उसलाई पत्याउँदैन, ऊ पनि सवालको जवाफ दिइरहेकै हुन्छन्। दर्शकवृन्द, आखिर भुन्टीले किन यति धेरै यातना सहनु परेको छ त? अब यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त धन्यवाद।